टाका होइन, 4 टाका भन्ने सुन्नमा आएको छ।
हजुर,
जतिसुकै लागोस् त्यो मलाई मतलबको कुरा भएन।
तपाईँलाई पश्चाताप छैन?
मलाई छैन, मलाई छैन। यदि त्यसलाई मैले रडले, हम्मरले होइन, अर्को के भनेको छ, रेन्चोले हान्न पाएको भए नि छेद विच्छेद गरिदिन्थेँ त्यसलाई, त्यत्तिकै छोड्दैन थिएँ, त्यत्तिकै छोड्दैन थिएँ।
रेन्चो त त्यसमा तपाईँले हान्न चाहिँ खोज्नु भएको थियो, हान्न पाउनु भएन।
मैले झगडा गर्ने नियतले गएकै होइन, म बिल दिन्छु पैसा दिन्छु भन्ने हिसाब किताबले गएको हो।
हजुर,
त्यो आफैले इँटा उचालेको हो होइन। यसरी उचाल्दाखेरि मैले यस्तो गर्दाखेरि त्यसकै हातले यसरी लागेको, यही त
होइन इँटाले लाग्यो हो कि रडले रेन्चोले लाग्यो त्यो त आउला त रिपोर्टमा त।
त्यो त आउँछ नि, त्यो त हस्पिटलमा।
तपाईँ झुट हुनुहुन्न, सत्य बोल्नु भएको छ।
म सत्य छु, म सत्य छु। रिपोर्टमा रडले हानेको, हम्मरले हानेको, अहिले त खुकुरले हानेको भन्ने पनि आएको छ न्युजमा होइन। म डराउँदिनँ, म डराउँदिनँ। सत्य रिपोर्ट लिएर आओस्, म जहाँसुकै जुनसुकै ठाउँमा जानुपर्छ म जान्छु।
हजुर, अब धेरैले चाहिँ चासो र गुनासोको साथ हेर्नु भएको छ यो घटना के हो कसो हो भनेर, होइन? यसको सत्यता यति हो तपाईँले भन्नु
यति नै हो यसको सत्यता होइन। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो।
हो।
अब त्यो बाबु खत्री भन्ने दाईसँग पनि त्यसले चाहिँ फोन गरेर, आज बुझेको मैले, फोन गरेर पैसा मागेको रहेछ है। त्यो जुन त्यो दाई मेरो बर्थडे त्यसैले बनाएको हो होइन, त्यो दाईलाई बोलाएको पनि, इन्भाइट गरेको पनि त्यसैले हो। अनि आउनुभयो, खाता लगाइदिनु भयो होइन, हक गर्नुभयो, नर्मली हक गर्नुभयो, त्यो जोसुकैसँग पनि हुन्छ भइरहेको छ होइन। त्यो बर्थडेको बेलामा विस गर्दा हक गर्नुभयो नर्मली। अनि त्यही भिडियो चाहिँ बनाएर त्यसले चाहिँ स्क्रिनसट गरेर, अब मैले त हक हो नर्मल हो भनेर पोस्ट गरेँ टिकटकमा। त्यसले स्क्रिनसट गरेर ट्याक ट्याक स्क्रिनसट गरेर राखेको रहेछ के। मलाई के थाहा त्यसको मास्टर माइन्ड गेम खेलिरहेको रहेछ मलाई त भित्रभित्रै।
हजुर हजुर।
अनि त्यसैलाई फेक आइडी बनाएर हालिरहेको रहेछ, पत्ता लाग्यो नि त चोर त होइन। अनि त्यो दाइलाई फोन गरेर चाहिँ के भन्दो रहेछ भने, मलाई 5-6 लाख दे दिन्छस् भने, होइन भने यो फोटो लिक गरिदिन्छु धम्की। तर चान्चुनी मान्छे होइन नि त, म्याकुरीहरू जस्तो होइन नि त उहाँ दाई पनि। उहाँ दाई आदरणीय दाईलाई चाहिँ म दाई भनेर सम्बोधन गर्छु है। दाई हुनुहुन्छ, हामीभन्दा एजेड हुनुहुन्छ, दाई नै भन्छु म। कामको सिलसिलाले भेटेको हो, त्यस्तो लप्पन छप्पन केही पनि छैन। उहाँ दाईसँग त्यसरी ब्ल्याकमेल गर्नु भएको रहेछ, गरे रहेछ त्यसले शर्मिलाले। तर त्यो दाई कहाँ मान्थ्यो र, किन दिन्थ्यो र पैसा होइन, दिएन जसले गर्दा अब त झारे भनेर भनिदिनु भएछ। फेक आइडीमा त ढ्याङ्का ड्याङ फोटो, त्यो त्यही फोटो, अर्को फोटो छैन फेरि, त्यही बर्थडेको मात्र फोटो छ, हालेर चाहिँ ब्ल्याकमेल गरेको हो।
अनि तपाईँले चाहिँ उहाँको नामबाट पैसा उठाएको, अरूलाई ठगेको भनेर के के भन्नुभएको छ?
ए ठगेको रे, मैले कतातिरबाट ठग्यो रे, कोसँग कति पैसा लियो रे। म जन्मेको काठमाडौँमा, त्यही जुन ठाउँ अहिले त्यसलाई मैले ल्याएर राखेको छु त्यही ठाउँमा म जन्मेर हुर्केको हो। 47 वर्ष मेरो बाबाआमा यहीँ बस्नुभएको हो है। त्यस्तो ठाउँमा मैले ठगेर हिँड्न पर्ने जरुरत मलाई के छ र? 1,80,000 कमाउनुहुन्छ मेरो श्रीमानले, मलाई नपुग्दो केही पनि छैन है, नपुग्दो केही छैन। मलाई यो लप्पन छप्पन गरेर दायाँ बायाँ गरेर अरूको ढाँटेर छलेर खाइ हिँड्नु पर्ने जरुरतको मान्छे होइन। बरु त्यसले चाहिँ कसलाई ठगेको छ, कसलाई ब्ल्याकमेल गरेको छ होइन, कसरी पैसा लिएको छ त्यो मलाई थाहा छ के। मेरो घरबाट बोराको बोरा चामल आउँछ के, मेरो घरमा चामल छैन भनेर पैसा माग्दै हिँड्छ त्यसले, प्रमाण जुटाइदिन्छु म, बुझ्नुभयो नि। मेरो छोरछोरी बोर्डिङ स्कुलमा पढ्छ, महिनाको मैले 22-23 हजार बुझाउँछु दुईवटा छोरछोरीको। त्यसले तिर्न सक्छ? त्यसको औकात कहाँ छ तिर्नेलाई? त्यसको जागिर के छ? म फ्ल्याट लिएर बस्छु, त्यो 4,000को रुममा बस्थेँ भने त्यो 4,000को रुम भाडा तिर्न सक्दिनँ, मेरो 15,000को फ्ल्याटको भाडा तिर्छ त्यसले? ल भन्नुहोस् न। र अर्को कुरा पब्लिकले पनि हेर्नु भएको छ होइन, हेरिरहनु भएको छ सबैजनाले होइन, जज गर्नु भएको छ नि। त्यसले तलदेखि लाउने लुगा त नि मेरो यो एउटा जुत्ता पनि आउँदैन के, जुत्ता पनि आउँदैन, थाहा नि यो त सबैले प्रोफाइल त चेक गरे होला होइन। शर्मिला वाइबा, वाइबा होइन राई हो, राई हो त्यो पनि, त्यो पनि शर्मिला राई हो, म पनि शर्मिला राई हो।
अनि तपाईँलाई राई भन्नुभएको छ उहाँले?
त्यसको नागरिकतामा शर्मिला राई छ, मेरो पनि शर्मिला राई छ। त्यसले तामाङको विरुद्धमा राजावादीसँग मिलेर उ गरेको किन भनेर प्रश्न पनि आएको थियो मलाई, म लाइभ बस्दा, आज म खुलाइदिन्छु होइन। त्यो राई हो नि त, तामाङको त विरोध गर्ने नै भयो, तामाङ मरे मरोस् जसले गर्छ मतलबै भएन नि त त्यसलाई होइन। त्यो तामाङको विरोध गरे क्या, त्यही हो कुरा।
हजुर,
र अर्को कुरा, अब बेइज्जत जति गर्नु थियो गरिसक्यो। मेरो मान्छे, मेरो श्रीमान त मेरो उसमा हुनुहुन्छ नि त, मैले कन्भिन्स गराएको छु नि त, यस्तो यस्तो हो यस्तो हो भनेर बुझ्नु भएको छ नि त। त्यही भएर मेरो घरबार बचिरहेको छ होइन। बिचरा त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ, त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ होइन। त्यो चाहिँ अर्काको घर व्यवहार चाहिँ सकभर नबिगारोस्, मैले सेकेन्ड भिडियोमा बिन्ती पनि गरेको छु।
हजुर हजुर, अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई तपाईँको विशेष सन्देश केही भन्नुपर्ने छुटेको कुरा?
मलाई साथ सपोर्ट गरिदिनु भएकोमा एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु होइन, धन्यवाद भन्न चाहन्छु।
हजुर,
यसै गरी साथ सपोर्ट गरिदिनु होला। भोलिको दिनमा यसले मलाई काहीँ कतै यस्तै गरेछ भने त म त जान्छु, जान त म त आफ्नो लागि त बयान दिन्छु नि त, जे सत्य हो त्यही देखाउँछु नि त।
तपाईँ जानुहुन्छ
म त प्रमाणसहित जान्छु नि त, त्यो त प्रमाण बिना गएको छ।
कहिले जानुहुन्छ?
मलाई त्यसले जुन दिन हाल्छ नि रिपोर्ट, जुन दिन केस चलाउँछ नि, त्यो दिन म जान्छु।
हजुर, जस्तो अहिले चाहिँ नि पुण्य गौतम लगायत अन्यलाई पनि तपाईँकै योजनामा धेरैलाई चाहिँ तपाईँ
त्यही त योजनामा भनेको छ। अब तपाईँको एउटा कुरा के भने नि, यो योजना त योजना हो, त्यसले मपट्टि गेम खेलेकी छ होइन। त्यसलाई यतिसम्म थाहा छ कि त्यो दिन कुन कुन पत्रकार है अनि शर्मिला वाइबा बसेर चाहिँ मिटिङ गरेको, म अलग्गै बसेर मैले भिडियो गरेको छु के, अडियो सहित। त्यो भिडियो छ मसँग, म निर्धक्क छु के। त्यसले अहिले जसरी बोलेको छ नि, रविरत्न चुडाल पिट्ने बेलाको त्यो हो होइन, मसँग अडियो भिडियो सहित छ।
हो
त्यहाँ पत्रकारहरू पनि छ है फेरि है, म नाम लिन्न, पत्रकारहरूले नि सचेत हुनु है। भोलि गएर वाइबाले पोल खोली भने मैले त्यो फ्ल्याक्स त गर्नै पर्छ, कसले कतिसम्म बोले भनेर त्यो नाम माथिदेखिको सबैको आउँछ होइन।
हो
अब पुण्यको कुरा गरौँ। पुण्यको चाहिँ के भने मसँग प्रमाण छैन, नभएको कुरा म भन्दिनँ, तर हान्न लगाएको, गेम खेलेको, बिचमा पैसा लिएको भन्ने चाहिँ शर्मिलाले हो भन्ने चाहिँ प्रष्ट बनाउन चाहिँ सक्छु है म।
है, उहाँले तपाईँलाई भन्नुहुन्छ, तपाईँले उहाँलाई भन्नुहुन्छ, कुरै बुझेन।
होइन होइन, त्यसले गरेको त्यो र म आइस क्लब गएको थियो त्यो रात होइन, त्यसलाई फोन आयो काम सक्यो भन्ने, त्यसलाई आएको हो नि त फोन, काम सक्यो भन्दाखेरि म पनि लाठी त छैन नि, के काम गर्छ यति राति, सोध्छु नि त म पनि।
अब भलै यो कुराहरू पछि खुल्दै जाला आउला होइन, अनि चाहिँ नि घटनाको बारेमा प्रहरीले पनि अनुसन्धान गर्ला। के भन्नुहुन्छ अन्तिममा सारा नेपालीलाई?
सारा नेपालीलाई होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जति पनि सपोर्ट गर्नुभएको छ, मलाई साथ दिनुभएको छ, यसरी नै साथ पाऊँ आगामी दिनमा पनि है। जति पनि यसले मलाई ब्लेम लगाइरहेको छ है, मेरो त घरबार बिगार्ने कोसिस गर्यो गर्यो, उहाँ बाबु छेत्री भनेको दाईको पनि घरबार लगभग बिगार्ने नै कोसिस गरिरहेको छ, ब्लेम लगाएको मैले अघि भनिहालेँ होइन। कति लाख सबै झुटो, पक्का कन्फर्म, 100 होइन 200% कन्फर्म यो चाहिँ है।
त्यसो उहाँले लगाएको आरोपहरू सबै झुटा हुन्, पक्का हो?
अब त्यो बाबु दाईलाई मैले भने नि, उहाँ दाईलाई पनि 5-6 लाख यसरी ले होइन नि म तँलाई यस्तो गर्छु भनेर भन्ने कुराहरू खुलेको छ। मैसँग मिलेर पनि त्यसले त्यसलाई ब्ल्याकमेल गरौँ है भन्ने कुराहरू पनि गरेकी थिए होइन। उहाँ दाई त अब त्यो के अरे म्याकुरीहरू जस्तो होइन नि त, फेला पर्यो क्या त्यो। योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी होइन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त होइन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या फेरि त्यसले।
होइन, उहाँले म त्यसै छोड्दिनँ भन्नुभएको छ।
म पनि छोड्दिनँ, म पनि छोड्दिनँ। त्यो जुन जुन उसमा जान्छ त्यही अनुसारले म पनि जान्छु।
होइन, तपाईँहरूले यसरी भन्दा पनि मिलेर अगाडि बढ्नुहोस्।
त्यो विदाउट प्रमाण जान्छ,
तपाईँहरू त मित मित हो नि त, शर्मिला शर्मिला।
मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन। कोठा नपाएर आएकी थिए, 8-10 दिन मैले मेरो रुममा ल्याएर राखेँ होइन, 8-10 दिन मेरो रुममा ल्याएर राखेँ। त्यसपछि रुम खाली भयो, रुम खाली भएपछि त्यसलाई सेटल गरिदिएको मैले हो है। धर्म नछोडिकन बोलोस् त्यसले, प्रमाण पनि छ नि, घरधुरी दाइ हेरिदिनु।
होइन, तपाईँ कसम खाएर बोल्न सक्नुहुन्छ?
कसम, कसको कसम आउनु ल भन्नु, त्यसैको कसम, ल त्यसैको कसम।